दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल मदिरा नीति मुद्दामा समातिएका छन्। अब दिल्लीको नेतृत्व कसले सम्हाल्छ? आखिर के हो मदिरा नीति? आजसम्म यसमा के भएका छन्? रसियामा 5 पल्ट राष्ट्रपतिमा निर्वाचित हुनुभएका राष्ट्रपति पुटिनको जित ऐतिहासिक रह्यो। यो जितलाई पश्चिमी देशहरूले धाँधली भएको भनेका छन् र यो पुटिनलाई तानाशाह र विकास विरोधी भनेका छन्। यो जितसँगै 3 दशक शक्ति केन्द्रको नेतृत्वमा रहने पुटिनको कार्यकालमा रसियामा के के परिवर्तन भएका छन्? आजको कार्यक्रममा यिनसँगै अन्य धेरै जानकारीहरू रहेका छन्। नमस्कार। साताभर विश्वमा भएका महत्त्वपूर्ण घटना, समाचार र रोचक प्रसङ्गहरू तयार पारेर समेटिएको कार्यक्रम the world this विकमा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधिभित्र र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this विकको यो श्रृङ्खलामा आजको कार्यक्रममा विश्व समाचार अन्तर्गत हामीसँग भारतमा आगामी आम निर्वाचन अप्रिल 19 देखि 7 चरणमा हुने, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसद्वारा इजरायली अधिकारीहरूलाई गाजामा मानवीय सामानहरूको लागि पूर्ण र निर्बाध पहुँच सुनिश्चित गर्न आह्वान, युरोपेली सङ्घ काउन्सिलद्वारा ब्रसेल्समा युक्रेन सहायता कोषको स्थापनालाई अनुमोदन, बैंक अफ जापानद्वारा यही मङ्गलबार 17 वर्षमा पहिलो पटक ब्याजदर वृद्धिमा नकारात्मक ब्याजदर नीति अन्त्य गर्ने निर्णय लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रमको विश्व विशेषमा हामीसँग यही बिहिबार मार्च 21 तारिकमा नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल पक्राउ परेको मदिरा नीतिको बारेमा चर्चा रहेको छ। र आजको कार्यक्रमको लिडर अफ the विकमा हामी रसियाको इतिहासमै लामो समयसम्म राष्ट्रपति बन्न सफल र भर्खरै पाँचौं कार्यकालका लागि राष्ट्रपतिमा चुनिनुभएका भ्लादिमिर पुटिनको चर्चा रहेको छ। र आजको कार्यक्रममा पनि हामीसँग सदाझैँ चीनको रोचक प्रसङ्ग पनि छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
भारतको निर्वाचन आयोगले देशको आगामी आम निर्वाचन अप्रिल 19 देखि 7 चरणमा हुने जनाएको छ। भारतका मुख्य निर्वाचन आयुक्त राजीव कुमारले पत्रकार सम्मेलनमा जुन 1 गतेसम्म हुने निर्वाचनको सम्पूर्ण कार्यतालिका घोषणा गर्नुभएको हो। दक्षिण एसियाली देशका 10 लाख भन्दा बढी मतदान केन्द्रमा करिब 97 करोड मानिसले मतदान गर्ने अपेक्षा गरिएको अधिकारीहरूले बताएका छन्। कुमारले पैसाको दुरुपयोग, मांसपेशी, गलत सूचना र आदर्श आचार संहिता उल्लङ्घन निर्वाचन आयोगका प्रमुख चुनौती रहेको बताउनुभयो। आगामी निर्वाचनमा हिन्दू राष्ट्रवादी भारतीय जनता पार्टी भाजपाबाट वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि उम्मेद्वार बन्न खोजिरहनु भएको छ। उहाँले मुख्य विपक्षी काङ्ग्रेस पार्टीको नेतृत्वमा रहेको Indian National Developmental Inclusive Alliance India नामक करिब 2 दर्जन विपक्षी दलहरूको गठबन्धनबाट चुनौती सामना गर्नुपर्नेछ। मोदीको भाजपाले आफ्नो लागि 370 सिट र राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीए भनेर चिनिने गठबन्धनका लागि 400 सिटको लक्ष्य राखेको छ। 2019मा भएको पछिल्लो चुनावमा भाजपाले भारतीय संसदको 543 सदस्यीय तल्लो सदनमा 303 सिट जितेको थियो। सन् 1980मा गठन भएता त्यो पार्टीको अहिलेसम्मकै धेरै सिट हो। सन् 1947मा बेलायती शासनबाट देश स्वतन्त्र भएता धेरै वर्ष सत्तामा रहेको भारतीय काङ्ग्रेस पार्टी पुनरागमनका लागि कडा संघर्ष गरिरहेको छ। जोर्डनका राजा अब्दुल्लाह द्वितीय र भ्रमणमा रहेका जर्मन चान्सलर ओलाफ स्कोल्जले आइतबार गाजाको रफाहमा इजरायली आक्रमणको जोखिम विरुद्ध सचेत रहन आग्रह गर्नुभएको छ। जोर्डनको बन्दरगाह सहर अकाबामा भएको बैठकमा राजाले गाजामा तत्काल युद्धविरामको आवश्यकतामा जोड दिनुभयो। नागरिकहरूको रक्षा गर्न र सो क्षेत्रका मानिसहरूलाई मानवीय सहायता पुर्याउनका लागि बढ्दो प्रयासहरूको लागि आह्वान समेत गर्नुभयो। राजाले वेस्ट ब्याङ्क र गाजामा प्यालेस्टिनीहरूको कुनै पनि जबरजस्ती विस्थापन र उनीहरूलाई विभाजन गर्ने कुनै पनि प्रयासको विरुद्धमा जोर्डन रहेको बताउनुभयो। दुई नेताले रफाहमा इजरायली आक्रमणको खतराबारे चेतावनी दिनुभयो। युद्धले गाजामा मानवीय संकटलाई बढावा दिने बताउनुभयो। बैठकले दुई राज्य समाधानमा आधारित निष्पक्ष र समावेशी शान्ति प्राप्त गर्न राजनैतिक रूपरेखा स्थापना गर्न प्रभावकारी कदम चाल्न आग्रह गर्दै यस क्षेत्रको शान्तिलाई सहज बनाउन युरोपेली संघको भूमिकालाई पनि जोड दिएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले इजरायली अधिकारीहरूलाई गाजामा मानवीय सामानहरूको लागि पूर्ण र निर्बाध पहुँच सुनिश्चित गर्न आह्वान गर्नुभएको छ। गाजाका लागि तीव्र खाद्य असुरक्षा विश्लेषणले गाजाको उत्तरी भागमा भोकमरी आएको चेतावनी दिएपछि गुटेरेसले उक्त निवेदन गर्नुभएको हो। डिसेम्बर 2023मा गरिएको एकीकृत खाद्य सुरक्षा चरण वर्गीकरण विश्लेषणले शत्रुताको तत्काल अन्त्य र जनसंख्याको लागि आवश्यक आपूर्ति र सेवाहरूको प्रावधानको लागि दिगो पहुँच नभए मे 2024 को अन्त्यमा अनिकाल आउन सक्ने चेतावनी दिएको छ। अनिकाल रोक्नका लागि आवश्यक शर्तहरू पूरा नगरेको र पछिल्लो प्रमाणहरूका अनुसार उत्तरी गभर्नेटहरूमा भोकमरी नजिकै रहेको र मध्य मार्च र मे 2024 को बीचमा कुनै पनि समयमा भोकमरी हुन सक्ने अनुमान गरिएको छ। उहाँले तत्काल युद्धविरामको आवश्यकता रहेको बताउनुभयो। युरोपेली संघ EU काउन्सिलले ब्रसेल्समा युक्रेन सहायता कोष UAF को स्थापनालाई अनुमोदन गरेको छ। यसका लागि 5 अर्ब युरो 5.4 बिलियन अमेरिकी डलर विनियोजन गरेको छ। यो निर्णय ब्रसेल्समा EU को विदेश मामिला काउन्सिलमा पुगेको थियो, जहाँ मन्त्रीहरूले युक्रेन र मध्यपूर्वको अवस्थाको लागि EU समर्थनको बारेमा छलफल गरेका थिए। UAFले EUलाई घातक र गैर घातक सैन्य उपकरण र प्रशिक्षणको प्रावधान मार्फत युक्रेनी सशस्त्र बलहरूको विकसित आवश्यकताहरूलाई थप समर्थन गर्न अनुमति दिनेछ। फेब्रुअरी 2022मा रुस युक्रेन द्वन्द्व सुरु भएदेखि EUले युक्रेनलाई 138 बिलियन युरो सहायता प्रदान गरेको छ, जसमध्ये 28 बिलियन युरो सैन्य सहयोग थियो। ब्याङ्क अफ जापान BOJले यही मंगलबार 17 वर्षमा पहिलो पटक ब्याजदर वृद्धिमा नकारात्मक ब्याजदर नीति अन्त्य गर्ने निर्णय गरेको छ, जसले जापानले विगत एक दशकमा देखेको लामो समयदेखि चलिरहेको मौद्रिक सहजताबाट ठूलो परिवर्तन भएको छ। दुई दिने नीतिगत बैठकपछि केन्द्रीय ब्याङ्कको नीति बोर्डले 2% स्थिर मुद्रास्फीति हासिल गर्ने लक्ष्य हासिल गर्दै अल्पकालीन दरलाई 0.1 देखि 0.1% सम्म पुर्याउने निर्णय गरेको हो। ब्याजदरमा द्रुत वृद्धि रोक्नका लागि ब्याङ्कले घरायसी उपभोग सुस्त रहेकोले अर्थतन्त्रमा जारी कमजोरीलाई रेखाङ्कित गर्दै आवश्यक भएमा जापानी सरकारी ऋणपत्रहरू खरिद गर्न जारी राख्ने प्रतिबद्धता गरेको छ। बंगलादेशको पहिलो समुद्री भूमि एकीकृत तेल भण्डारण र यातायात प्रणाली व्यावसायिक सञ्चालन गरिएको छ। यो परियोजना 2019मा सुरु भई नोभेम्बर 2023मा सम्पन्न भएको थियो। चिनिया सरकारले उपलब्ध गराएको अधिमान्य ऋण एक्सपोर्ट इम्पोर्ट ब्याङ्क अफ चाइनाले वित्त पोषण गरेको र China petroleum pipeline engineering company लिमिटेडले सञ्चालन गरेको थियो। यो परियोजनाले अधिक कच्चा तेल आपूर्ति गर्न सबै सहयोग प्रदान गर्ने परियोजना प्रबन्धक सुन बिजुनले बताउनुभयो। यसले अनलोडिङ प्रणालीलाई अझ प्रभावकारी बनाउने उहाँको विश्वास छ। यसले लागत घटाउने विश्वास लिइएको छ। यो एक धेरै वातावरण मैत्री परियोजना हुने बताइएको छ। यो परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत बंगलादेशमा सुरु गरिएको तेल र ग्यास भण्डारण र यातायात परियोजनाहरूको पहिलो ब्याच हो। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा रहेको कोइला खानीमा विस्फोट हुँदा 12 जना मजदुरको मृत्यु हुनुका साथै अन्य 8 जना घाइते भएको अधिकारीहरूले जानकारी दिएका छन्। बलुचिस्तानको खानीका प्रमुख निरीक्षक अब्दुल खानी बलोचले प्रान्तको हर्नाई जिल्लाको गुफाभित्र विषाक्त ग्यास जम्मा भएपछि मंगलबार राति विस्फोट भएको बताउनुभयो। विस्फोट हुँदा 12 जना मजदुर खानीमा काम गरिरहेका थिए भने अन्य 8 जना मजदुर आफ्ना फँसेका सहकर्मीलाई उद्धार गर्न खानीभित्र फसेको उहाँले बताउनुभयो। उद्धार टोलीले खानीबाट 12 जनाको शव र 8 घाइते निकालेको उहाँले बताउनुभयो। घाइतेहरूलाई नजिकैको अस्पतालमा उपचारका लागि लगिएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले घटनामा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ।
सातभर विश्वमा घटेका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात भने कार्यक्रम the world this विकमा प्रसङ्ग सिरियाको गृहयुद्धको। सिरिया गृहयुद्धमा फसेको 13 वर्ष पुगेको छ। 13 वर्ष पुगिसक्दा पनि मानवीय सङ्कट झन बढ्दै झनै बढ्दै गएको छ। उत्तर सिरियाको अलेप्पो सहरका लाखौं परिवारले सामना गरिरहेको दयनीय अवस्थाबाट समस्या परिरहेको छ। अधिकांश समय उनीहरूसँग खानेकुराको अभाव हुने गरेको छ। प्रत्येक 2 दिनमा अनाथालयले पठाएको खानाबाट यहाँका धेरैले गुजारा चलाउँदै आएका छन्। संयुक्त राष्ट्रसङ्घ युएनको हालेको प्रतिवेदनले यो वर्ष देशभित्र 16.7 मिलियन मानिसहरूलाई मानवीय सहायताको आवश्यकता पर्ने अनुमान गरिएको छ, जुन 2011 यताकै सबैभन्दा बढी आवश्यकतामा परेको मानिसहरूको सङ्ख्या हो। फेब्रुअरी महिनामा कभर गर्नका लागि संयुक्त राष्ट्रसङ्घको मानवीय मामिला समन्वय कार्यालयले जारी गरेको मानवीय आवश्यकताको अवलोकन अनुसार सिरियाली जनसङ्ख्याको झन्डै 75% ओगटेको सङ्ख्या चलिरहेको द्वन्द्व, व्यापक व्यवस्थापन र अपर्याप्तताका कारण हो। अलेप्पोका अपाङ्गता भएका व्यक्तिहरू पनि खानेकुरा नभएका कारण पिल्सिएका छन्। बढ्दो मूल्यहरू, मूल्यह्रास मुद्दाको साथ धेरैको लागि जीवनयापनको लागि अपर्याप्त बनेको छ। यो प्रसङ्गपछि अब भने कार्यक्रममा विश्व विशेषको पालो र आजको विश्व विशेषमा प्रसङ्ग भारतको नयाँ दिल्लीमा लागेको मदिरा नीति र यसको कारण त्यहाँका मुख्यमन्त्री पक्राउको प्रसङ्ग। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल दिल्ली मदिरा केसमा पक्राउ परेका छन्। उनलाई यही मार्च 21 तारिक बिहिबार राति पक्राउ गरिएको हो। मुख्यमन्त्री केजरीवाललाई अनुसन्धान एजेन्सीले छानबिनका लागि 9 पटक आउन आदेश दिए पनि उनले अस्वीकार गरिरहेका थिए। यसलाई उनले गैरकानुनी बताएका थिए। तर बिहिबार राति 12 जनाको दलबल सहितको टोलीले उनलाई घरबाट पक्राउ गरेको हो। उनको पक्राउपछि अब दिल्लीको मुख्यमन्त्री को बन्छ, कसले त्यहाँको सरकारको बागडोर थाम्छ भन्ने प्रश्न सतहमा आउँदा उनको पार्टीले यसको उत्तर दिएको छ। उनको पार्टी आम आदमी पार्टीका अनुसार उनी जेलमा रहे पनि मुख्यमन्त्री केजरीवाल नै रहने र उनले जेलबाट नै आफ्नो काम र कर्तव्य निर्वाह गर्ने जनाएको छ। यस विषयमा बोल्दै आम आदमी पार्टीका नेता अतिशीले उहाँ बाहेकको कुनै अर्को बाटो नरहेको भन्दै यसको विरोधमा आम आदमी पार्टीले देशव्यापी आन्दोलन गर्ने बताएका छन्। भारतको नयाँ दिल्लीमा सन् 2021मा केजरीवालको सरकारले नयाँ मदिरा नीति लागू गरेको थियो, जसमा मदिरा पसलहरूको निजीकरण, इजाजत पत्र मापदण्डमा समायोजन सहितको अन्तशुल्क क्षेत्रमा महत्त्वपूर्ण सुधार गर्ने उद्देश्यहरू रहेका थिए। तर यस नीतिलाई लागू गर्दा भ्रष्टाचार भएको, पक्षपात गरिएको भनेर आलोचना भइरहेको थियो। यो कानुन सन् 2021को नोभेम्बरमा प्रयोगमा आएको थियो। तर सन् 2022 जुलाई 8मा दिल्लीका मुख्य सचिवले नीतिमा घोर उल्लङ्घन भएको भनेर रिपोर्ट गरेका थिए। यसको 16 दिनपछि दिल्लीका लेफ्टिनेन्ट गभर्नरले 22 जुलाईमा नीतिमा भएको उल्लङ्घनप्रति अनुसन्धान गर्न सीआईबीलाई सिफारिस गरेका थिए। यसै सम्बन्धमा सन् 2022 अगस्त 19 तारिकमा दिल्लीका उपमुख्यमन्त्री रहेका मनिष सिसोदिया र अन्य 3 जनाको घरमा छापा मारिएको थियो। यसको 3 दिनपछि अगस्त 22 तारिकमा प्रवर्तन निर्देशनालयले यो नीतिमा मनी लन्ड्रिङको मुद्दा दायर गरेको थियो। सन् 2023 सेप्टेम्बर 22मा सीआईबीले आम आदमी पार्टीमा सञ्चार प्रमुख रहेका विजय नायरलाई पक्राउ गरेको थियो। सन् 2023 मार्चमा प्रवर्तन निर्देशनालयले त्यो समय उपमुख्यमन्त्री रहेका मनिष सिसोदियालाई पनि पक्राउ गर्यो। फेरि प्रवर्तन निर्देशनालयले अक्टोबरमा आम आदमी पार्टीका नेता सञ्जय सिंहलाई पक्राउ गरेको थियो र यही महिना मुख्यमन्त्री केजरीवाललाई उपस्थिति हुन पहिलो पटक बुलावट पठाइएको थियो। सन् 2024को मार्च 16मा प्रवर्तन निर्देशनालयले भारत राष्ट्र समितिकी नेता के कवितालाई पक्राउ गर्यो र यही मार्च 21 तारिकमा उपस्थितिको 9वटा आदेश अस्वीकार गरेका मुख्यमन्त्री केजरीवाललाई दिल्ली उच्च अदालतले पक्राउ पर्नबाट सुरक्षा नदिने भनेपछि प्रवर्तन निर्देशनालयले उनलाई घरबाट समातेको हो। भारतको इतिहासमा स्वतन्त्र भारतमा पक्राउ पर्ने केजरीवाल पहिलो मुख्यमन्त्री बनेका छन्। उनीसँगै अनुसन्धान एजेन्सीले आम आदमी पार्टीका नेताद्वय मनिष सिसोदिया र सञ्जय सिंहलाई पनि पक्राउ गरेको छ। यो पक्राउलाई भारतीय जनता पार्टीका समर्थक र अन्य केहीले सकारात्मक भनिरहँदा दिल्लीमा राम्रो पकड भएको आम आदमी पार्टीलाई आउँदै गरेको चुनावमा कमजोर बनाउन प्रधानमन्त्री नरेन्द्र मोदी र उनको सरकारले थालेको रणनीतिको रूपमा धेरैले हेरेका छन्। विश्व विशेषमा दिल्लीका मुख्यमन्त्री पक्राउको यो जानकारीपछि भने इजिप्ट र युरोपेली सङ्घको प्रसङ्ग। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र भ्रमणमा रहेका युरोपेली आयोग ईयूका अध्यक्ष उर्सुला भोन डर लेनले आइतबार इजिप्ट र युरोपेली सम्बन्धलाई प्रगाढ बनाउने विषयमा भेटवार्ता गर्नुभएको छ। सिसी र भोन डेर लेनले द्विपक्षीय सम्बन्धलाई रणनीतिक र व्यापक साझेदारीमा लैजान संयुक्त राजनैतिक घोषणा कागजातमा अपेक्षित हस्ताक्षर गर्ने बारे छलफल गर्नुभएको हो। सिसीले बेल्जियमका प्रधानमन्त्री एलेक्जान्डर डे क्रोसँग पनि भेट गर्नुभएको छ। दुवै बैठकले घेरामा परेको प्यालेस्टाइन गाजापट्टीमा युद्धविराममा पुग्ने अवस्था आवश्यकता रहेको जोड दिएका थिए। यस्तै युरोपेली सङ्घ EU इजिप्टको अर्थतन्त्रलाई बलियो बनाउन लगभग 7.4 4 बिलियन युरो 8.06 बिलियन अमेरिकी डलरको वित्तीय प्याकेज उपलब्ध गराउन सहमत भएको इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले बताउनु भएको छ। भ्रमणमा रहेका आयोगका अध्यक्ष उर्सुला भोन डर लेन र ब्लकका अन्य वरिष्ठ अधिकारीहरूसँग संयुक्त रूपमा आयोजित पत्रकार सम्मेलनमा सिसीले इजिप्ट र युले सहयोगी मार्गमा लाग्न संयुक्त राजनैतिक घोषणामा हस्ताक्षर गरेको घोषणा गर्नुभयो। द्विपक्षीय सम्बन्धलाई रणनीतिक र व्यापक साझेदारी स्तरमा स्तरोन्नति गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आर्थिक प्याकेजले मुख्यतया इजिप्टको अर्थतन्त्र तीन पक्षहरूमा केन्द्रित हुनेछ। सहुलियत वित्त पोषण, लगानी ग्यारेन्टी र द्विपक्षीय सहयोग परियोजनाको कार्यान्वयनको लागि प्राविधिक सहयोगमा केन्द्रित हुने राष्ट्रपतिले बताउनुभयो। इजिप्ट र युले सन् 2024 को दोस्रो त्रैमासिकमा इजिप्टको बजारमा संलग्न हुनका लागि थप युरोपेली कम्पनीलाई स्वागत गर्न संयुक्त लगानी सम्मेलन गर्ने तयारी गरेको छ। यो सँगै अब कार्यक्रममा पालो भएको छ लिडर अफ the विकको। र आजको कार्यक्रममा हामी चर्चा गर्छौँ रसियाको इतिहासमै लामो समय राष्ट्रपति बन्न सफल र हालै भएको निर्वाचनबाट पाँचौं कार्यकालका लागि चुनिनुभएका रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनको बारेमा। रसियाका वर्तमान राष्ट्रपति भ्लादिमिर पुटिन पुनः रसियाको राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। यही मार्च 15 देखि मार्च 17 सम्म भएको निर्वाचनमा पुटिन 87% भन्दा बढी मतसहित विजयी हुनुभएको हो। यो सँगै उहाँ रसियाको राष्ट्रपतिमा पाँचौं पल्ट निर्वाचित हुनुभएको हो। रसियामा भएको यो निर्वाचनलाई एउटा औपचारिकताको रूपमा मात्र हेरिएको थियो। पुटिनको जित सुनिश्चित रहेको मतदानभन्दा पहिले नै आंकलन गरिएको थियो। चुनावमा उहाँका विरुद्ध उभिएका प्रतिद्वन्द्वीले पाएको मत निकै न्यून रहेको छ। गएको सोमबार साँझ सबै मतगणना सकिएपछि पुटिनले 87.28% मतका साथ चुनाव जित्नुहुँदा कम्युनिस्ट पार्टीका उम्मेद्वार निकोलाई खारितोनोभले 4.31% मत, न्यू पिपल्स पार्टीका प्रतिनिधि भ्लादिस्लाभ दानिस्कोभले 3.85% मत र लिबरल डेमोक्रेटिक पार्टीका प्रमुख लियोनिद सुत्स्कीले 3.2% मत पाउनुभयो। रुसको राष्ट्रपति निर्वाचन नियमावली अनुसार 50% बढी मत प्राप्त गर्ने उम्मेद्वारले विजय सुनिश्चित गर्दछ। सीईसीकी प्रमुख एला पाम्फिलोभाले 77.44% मत भएको देशको आधुनिक इतिहासमा रेकर्ड उच्च रहेको बताउनुभयो। गत सोमबार राष्ट्रपतीय निर्वाचनमा पुटिनको जितपछि विश्व नेताहरूले बधाई दिन थालेका छन् भने उहाँको जितमा पश्चिमी देशले धाँधली भएको र यसको परिणामलाई छेडछाड गरिएको आरोप लगाएका थिए। तर पुटिनको यो जितले उहाँलाई आगामी 6 वर्षका लागि फेरि शक्तिको केन्द्रमा राखेको छ। विगत 2 वर्ष बढीदेखि चलिरहेको युक्रेनसँगको युद्ध र 19 वर्षे जेल जीवन काटिरहेका विपक्षी नेता एलेक्सेई नाभाल्नीको फेब्रुअरी 16मा भएको मृत्युको कारण विवादमा रहेका पुटिनलाई यसले चुनावमा पार्ने प्रभावको आंकलन गरे पनि उहाँको यो जित निकै ऐतिहासिक र ठुलो रह्यो। यो सँगै पुटिन सन् 1999 देखि सन् 2032 सम्म रसियाको शक्तिको केन्द्रमा रहने नेताको रूपमा स्थापित हुनुभएको छ। सन् 1952 अक्टोबर 7 तारिकमा लेनिनग्राडमा पुटिनको जन्म भएको थियो। सुरुवातदेखि सोभियत सङ्घको गुप्तचर संस्था केजीबीबाट उहाँको सुरुवात भएको हो। 16 वर्षको कलिलो उमेरमै केजीबीमा सामेल हुनुभएका पुटिनले 16 वर्ष लामो समय त्यहाँ बिताउनुभयो। सन् 1991 फेब्रुअरीमा सोभियत सङ्घ विघटन पछि राजनीतिमा प्रवेश गर्नुभएका पुटिन पहिलोपटक सन् 1999 अगस्त 9मा राष्ट्रपति एल्सिनको कार्यकालमा पहिलोपटक रसियाको प्रधानमन्त्री बन्नुभएको थियो। सो समयपछि हालसम्म पनि उहाँ रसियाको शक्तिमा हुनुहुन्छ। सन् 1999 डिसेम्बर 31मा तत्कालीन राष्ट्रपति एल्सिनले राजीनामा दिएपछि पुटिन कार्यवाहक राष्ट्रपति बन्नुभयो। सन् 2000 जुनमा हुनुपर्ने राष्ट्रपतिको निर्वाचन पूर्व राष्ट्रपति एल्सिनको राजीनामाका कारण सन् 2000 मार्चमा नै भयो, जसमा पुटिनले पहिलो चरणमा 53% भोट पाई जित हासिल गर्नुभएको थियो। सन् 2004 सम्म रसियाको राष्ट्रपतिको रूपमा काम गर्नुभएका पुटिनले सन् 2004मा भएको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा 71.9% मत पाई ठुलो जित हासिल गर्नुभयो। दोस्रोचोटि राष्ट्रपतीय कार्यकालमा निर्वाचित हुनुभयो। सन् 2000 देखि सन् 2008 सम्म रसियाको अर्थतन्त्रको औसत 7% को वृद्धि भयो। गरिबीको रेखामुनि रहेका आधा जनताको जीवनस्तरमा सुधार आयो। रसियामा मात्रै दुई पटक राष्ट्रपति हुने प्रावधान रहेका कारण सन् 2008मा आफ्नो दोस्रो कार्यकाल सक्नुभएका पुटिन सन् 2008 देखि 2012 सम्म राष्ट्रपति दमित्री मेदभेदको सरकारमा रसियाको प्रधानमन्त्रीको रूपमा रहनुभयो। तर फेरि सन् 2012मा उहाँले राष्ट्रपतिको रूपमा उम्मेदवारी दिनुभयो। यो समयमा राष्ट्रपति मेदवेदले पुटिनलाई सन् 2012मा राष्ट्रपतिको चुनावमा आफ्नो ठाउँमा लड्न दिने भनी सम्झौता गरिएको खुलासा भएको थियो। यसलाई चेसको कास्लिङ मुभ भएको भनेर सञ्चार माध्यममा नाम दिएको छ। पुटिन सन् 2012 मार्च 4मा भएको चुनावमा पहिलो चरणमा 63.3% मत पाएर निर्वाचित हुँदा विपक्षीले चुनावमा भोटको गडबडी भएको भनी पुटिन र उहाँको चुनाव लड्नुभएको पार्टी युनाइटेड रसिया पार्टी विरुद्ध आवाज उठाएका थिए। पुटिन पुनः सन् 2018मा राष्ट्रपतीय निर्वाचनमा उम्मेदवार बनी 76% मत पाई विजय हासिल गर्नुभयो। सन् 2018 मे 17 तारिकबाट सुरु भएको उहाँको चौथो राष्ट्रपतीय कार्यकाल सन् 2024मा सकिँदैछ। तर सन् 2021मा रसियामा एउटा जनमत सङ्ग्रह भएको थियो, जसकारण पुटिनले अर्को दुई पटक राष्ट्रपतीय निर्वाचनमा उम्मेदवारी दिन पाउने हुनुभएको थियो। यही प्रावधानका कारण उहाँले यसपटक सन् 2024को निर्वाचनमा पनि राष्ट्रपतिमा नियुक्ति हुनुभएको छ। पुटिनलाई तानाशाह, विकास विरोधी, सत्ता र शक्तिको लालची भनेर पश्चिमा देशहरूले निकै चित्रण गरेका छन्। तर उहाँको कार्यकालमा रसियामा आमूल परिवर्तन भएको छ। सन् 1999देखि सन् 2023को 24 वर्षको पुटिनको शासनमा रसियाको अर्थतन्त्रमा आकाश जमिनको फरक रहेको छ। सन् 1999मा 199.91 बिलियन डलर रहेको रसियाको कुल गृहस्थ उत्पादन सन् 2023मा 11.3 गुणाले बढेर 2215 बिलियन डलर पुगेको थियो। सन् 1999मा 1330.79 अमेरिकी डलर रहेको प्रति व्यक्ति आय सन् 2023मा 10.8 गुणाले बढेर 14,403.57 डलर पुगेको थियो। सन् 1999मा 36.56% रहेको रसियाको मुद्रास्फीति सन् 2023मा 3.51% थियो, जुन 10.4 गुणाले कम हो। सुनको सञ्चित सन् 1999मा 12.6 बिलियन डलर रहेको रसिया सन् 2023सम्म यसमा 47.7%ले वृद्धि भई 699.8 बिलियन डलर पुगेको छ। यससँगै रसियाको विकास, वैदेशिक व्यापार, सेवा सुविधाका हिसाबले रसियामा निकै ठूलो परिवर्तन भएको सबैको बुझाइरहेको छ। अबको भ्लादिमिर पुटिनको राष्ट्रपतिमा भएको उदयले यो कुरालाई थप बढाउनुका साथै रसियामा पछिल्लो समय युक्रेन युद्धका कारण परेको प्रभाव न्यूनीकरण गर्न कस्तो पहल हुन्छ भन्ने कुरा केन्द्रको प्रश्न बनेको छ। र आजको हाम्रो कार्यक्रमका लिडर अफ the week रसियाको राष्ट्रपतिमा पाँचौं पटक निर्वाचित हुन सफल भ्लादिमिर पुटिन। विश्वमा घटेका घटनाक्रमहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this विकमा पालो भएको छ चीनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। लामो सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक छ। यहाँ अनेकन रोचक र चाखलाग्दा प्रसङ्गहरू रहेका छन् र आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त दक्षिण पूर्वी चीनको फुचियान प्रान्तमा रहेको चेनलिङ कमलका कान्लाको रोचक सामग्री।
हरेक ग्रीष्म ऋतुमा दक्षिण पूर्वी चीनको फुचियान प्रान्तमा अवस्थित चेन्निङ कमलका कान्लाहरू फूल हेर्नका लागि सबैभन्दा सुन्दर ठाउँ हुने गर्दछ। ग्रीष्म ऋतुको आगमनसँगै कान्लाहरूमा कमलका पातहरू पानीबाट निस्कन आतुर हुन्छन् र तिनीहरूको सुन्दरता फैलिन थाल्छन्। चेनिङ जिल्ला उही पहाडको बीचमा रहेको छ। उच्च भूभाग, अद्वितीय हिमाली हावापानी, उच्च गुणस्तरीय कमलका फूल फुल्नका लागि उत्तम मानिन्छ। यहाँ हजारौं वर्ष अघिदेखि कमल रोपिएको हो। चेनिङ कमललाई सबैभन्दा उत्कृष्ट कमल मानिन्छ र मूल्यवान उपहारको सूचीमा राखिएको छ। यहाँ करिब 3300 हेक्टर क्षेत्रफलमा कमलका फूलहरू फुल्छन्, जसले हरेक वर्ष 4000 टनभन्दा बढी बिउ उत्पादन गर्दछ। जुलाई महिनामा कमल फुल्ने मौसममा कमल फुल्ने क्षेत्रका तहहरू हुसुले ढाकेको हुन्छ, जसले गर्दा एक मनमोहक दृश्यको सिर्जना हुन्छ। जुलाई र अगस्त कमलको बिउका लागि सर्वोत्कृष्ट समय हो। यहाँ दिन र रात बीचको तापमानको भिन्नता 53 डिग्री फरेनहाइटभन्दा बढी पुग्न सक्छ, जसले कमलको बिउलाई पोषक तत्त्वहरू सञ्चय गर्न र बिउलाई पोटिलो बनाउन र पूर्ण बनाउनका लागि उत्कृष्ट अवस्थाहरू प्रदान गर्दछ। चेन्निङका कमलहरूको प्राय पहाडी धान खेतहरूमा खेती गरिन्छ। पहाडी मुहानबाट पानी बगेर आउँदा माटोमा पोसिला तत्त्वहरू ल्याउने गर्छ, जसले वर्षभरि नै पहाडको फेदमा रहेको कमल खेतलाई सिंचित गर्छ। फलस्वरूप चेनिङका पोषित कमलहरूमा ठूला बियाहरू हुन्छन् र तिनीहरू राम्ररी बढ्ने गर्छन् र उच्च गुणस्तरका कमलका बिउ उत्पादन गर्दछन्। यस समयमा स्थानीय बजारमा कमलका बियाहरू जताततै पाइन्छन्। कमलको बिया छोडाउँदा तपाईले अद्वितीय सुगन्धको अनुभव गर्न सक्नुहुन्छ।
यी सामग्रीहरूसँगै आजका लागि the world this विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी कार्यक्रममा विभिन्न विश्वभरका गतिविधि लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रेड टेलिभिजन HD हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।